दुई तिहाई नजिकको शक्तिशाली प्रधानमन्त्री बालेन शाहले आफ्नो कार्यकालको पहिलो दिनबाटै गति बढाएका छन्। उनले आजै शपथ लिए, आजै मन्त्री परिषद विस्तार गरे, पूरा मन्त्री सहित सिंहदरबार प्रवेश गरे, आजै सबै मन्त्रीहरूले पदभार ग्रहण गरे, आजै पहिलो मन्त्री परिषद बैठक राखे र आजैबाट कामको थालनी गरे। आजको गति हेर्दा बालेन शाहले आफ्नो सरकारलाई घोडाको गतिमा दौडाउन खोजेको देखिन्छ। यो सुखद पक्ष हो, तर उनको गतिलाई बढाउन उनका मन्त्रीहरूको गति पनि उसै गरी दौडिनु पर्ने हुन्छ। पूरा सरकारको सफलता एउटा प्रधानमन्त्रीमा मात्र सीमित छैन, सिंगै मन्त्री परिषदले पूरा भूमिका निभाउन जरुरी छ। यसअघि विभिन्न दलहरूको भागबण्डामा मन्त्रीहरू बन्दथे, त्यही किचलो हुने गर्दथ्यो। हप्तौंसम्म मन्त्री परिषदले पूर्णता पाउन सक्दैनथे। दुई चार कक्षा पढेकाहरू बीसौं वर्ष राजनीति गरेकै नाममा मन्त्री बन्दथे। त्यो परिपाटी ठ्याप्पै बन्द भएको छ। यो मन्त्री परिषदमा स्नातकभन्दा कम पढेका एकजना पनि मन्त्री छैनन्। अधिकांशले मास्टर डिग्री उत्तीर्ण गरेका छन्। मन्त्रीहरूको छनौट प्रधानमन्त्रीले शपथ लिनु अगावै भइसकेको थियो र प्रधानमन्त्रीसँगै पुरा मन्त्रीहरूले शपथ लिएका छन्। पहिले मन्त्रीहरूलाई भाग पुर्याउन मन्त्रालय फुटाइन्थ्यो। यो पटक फुटाउने होइन, धेरै मन्त्रालयहरूलाई जोडेर घटाउने काम चाहिँ गरिएको छ। पहिले बुढाखाडा नेताहरू मन्त्री बन्दथे, यसपटक प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू 40 वर्ष मुनिका छन्। सिंहदरबारमा युवाहरूले एक छत्र शासन सुरु गरेका छन्। यसरी सुरुमै बालेन सरकारले देखाएको तदारुकताले केही आशाका किरणहरू छरिसकेको छ। केही मन्त्रीहरू कमजोर क्षमताको रहेको भन्दै आलोचना पनि सुरु भएको छ। तथापि उनीहरूको कार्यक्षमताका आधारमा पक्कै बालेन सरकारले मन्त्रीहरू हेरफेर गर्लान्, किनकि रासोपाले राइट टु रिकलको व्यवस्था गर्ने भनेर पहिल्यै भनिसकेको छ। यसर्थ आजैबाट मन्त्रीहरूको जिम्मेवारी मात्रै सुरु भएको छैन, उनीहरूको परीक्षा पनि सुरु भएको छ। अर्को पक्षमा युवा मन्त्रीहरूले जनतासम्मको सेवा पुर्याउन कसरी काम गर्ने भन्ने प्रश्न अहिले सबैको नजरमा छ। सडक, शिक्षा, स्वास्थ्य, पूर्वाधारदेखि लिएर आर्थिक नीतिसम्म सबै क्षेत्रमा काम सुरु हुनुपर्छ। पहिलो दिनको ऊर्जा र तत्परता सधैँभरि कायम राख्नु सरकारको पहिलो चुनौती हो। साथै राजनीतिक स्थायित्व र दलभित्रको सहकार्य कायम राख्नु पनि प्रधानमन्त्रीको अर्को परीक्षा हुनेछ। जनता पनि सजग भएर सरकारी कामकाजमा नजर राखिरहेका छन्। समग्रमा बालेन सरकारको पहिलो दिनले स्पष्ट संकेत गरिसकेको छ, अब गति मात्रै होइन गुणस्तरीय काम पनि आवश्यक छ। किनकि मन्त्री परिषदको पहिलो बैठकबाट निर्णय भइसकेको छ कि जेनजी आन्दोलनका सन्दर्भमा गठित आयोगले दिएको प्रतिवेदनलाई तत्काल कार्यान्वयन गर्ने।
सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ उसलाई निर्देशन दिने।
सिंहदरबारमा युवा तथा दक्ष मन्त्रीहरूको यो नयाँ टोलीले देशलाई दिगो विकासको मार्गमा लैजान सक्छ कि सक्दैन भन्ने प्रश्न अब सबैको नजरमा छ। तर पहिलो प्रभाव सकारात्मक देखिएको छ र जनता, विश्लेषक तथा विपक्षी सबैले यो प्रारम्भलाई नजिकबाट हेरिरहेका छन्।
चारवटा निर्णयहरू भएको छ। एकमा 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ। नम्बर 4मा सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ उसलाई निर्देशन दिने।
हामीले धेरै समस्या देखेको एउटा नागरिक तर्फमा म हजुरहरूलाई भन्छु र सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। नागरिक तर्फमा हामीले धेरै जस्तो समस्या हामीले के के मात्र भोगेको छौँ भन्दाखेरि तपाईँको यो हाम्रो धेरै जस्तो भिआइपी मुभमेन्टहरूले हामीलाई गाह्रो पर्छ, जहाँ तपाईँको हामीलाई हाम्रो गाडीहरूलाई रोकिन्छ, त्यहाँ एम्बुलेन्सहरू हुन्छन्, कतिजना सुत्केरीहरू हुन्छन्, यस्तो कार्य चाहिँ हामीलाई सम्पूर्ण मन्त्रीज्यूहरूलाई नगर्न हुन हामी चाहिँ यहीँबाट आग्रह गर्न चाहन्छौँ। त्यही अनुसार निर्देशन पनि जारी गरिदिनु होला भन्ने म टिम मेम्बरहरूलाई त्यही अनुसारमा आग्रह गर्न चाहन्छु है। पहिलो कुरा चाहिँ मैले त्यो भने, नागरिकले दुःख पाउनु भएन कुनै भिआइपी मुभमेन्टको लागि। हामी साधारण नागरिक तर्फबाट आएको छौँ र साधारण नागरिककै हिसाबले हामी काम कारवाही हामी अगाडि बढाउने हाम्रो धारणा पनि छ। अब धेरै जस्तो हाम्रो भ्रष्टाचार हुने कारण हामीले बुझ्नुपर्नेछ। किन हामीले यत्रो आन्दोलन गऱ्यौँ, किन जेनजीहरूले यत्रो आन्दोलन गर्यो, किन युवाहरूले, किन नेपालीहरूले यत्रो ठुलो आन्दोलन गर्यो होला त? तपाईँको यो भ्रष्टाचारको चरम सीमा नागेको कारणले हामीले अहिले यो परिस्थिति भोग्नु परेको जस्तो मलाई चाहिँ मेरो विचारमा लाग्छ। युवाहरू त्यतिकै विदेश पलायन हुने अवस्था, हामी पनि मेरो विचारमा एउटा समयमा त हामी पनि जाउँ कि क्या हो भन्ने समेत सोच्ने अवस्था भइसकेको थियो। तर होइन, सबैजना गयो भने देश कसले बनाउने भन्ने हिसाबले हामी अड्क्यौँ। र यो अड्किरहेको क्रममा चाहिँ हामीले भोगिरहेको समस्याहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो सर्भिस डेलिभरी 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई नि त पढाउने हाम्रो विभागहरू, कार्यालयहरू। यसरी गरेर तपाईँको हरेक कर्मचारीसँग अब कतिजनाको नियत राम्रो भए त ठिकै छ, तर नियत नराम्रो भएको खण्डमा चाहिँ भ्रष्टाचारको सुरुवात यहाँबाट हुने भनेर हामीले पत्ता लगाएको छ, जहाँ कि तपाईँको फाइल रोकिन्छ, नागरिकलाई समस्या हुन्छ र उहाँले भन्नुहुन्छ, हाम्रो कर्मचारी साथीहरूले त्यही अनुसार भन्नुहुन्छ, सर यो फाइल मिलाउनको लागि मलाई अलिकति भइदियो भने म त्यही अनुसारमा हजुरलाई चाँडो फास्ट ट्र्याकबाट म गरिदिन्छु। यो फास्ट ट्र्याक चाहिँ विदाउट एनी ब्राइब हुनु पऱ्यो। अबदेखि हामीले गर्नुपर्ने सर्भिस डेलिभरी चाहिँ without any bribe, one door service system पोलिसीको लागि हामी निरन्तर काम गरौँ। अहिले मैले सचिवज्यूलाई नै त्यही अनुसारमा निर्देशन पनि दिएको छु, ताकि नागरिकहरू कर्मचारीसँग ठोकिन नपरोस्, सेवाग्राहीहरू कर्मचारीसँग ठोकिन नपरोस्, जसले गरेर यो फाइल अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई यति पैसा लाग्छ भन्ने त्यो सिचुएसन नल्याउनु। नागरिकहरूले एउटा ठाउँमा तपाईँको निवेदन दिइसकेपछि अर्को ठाउँबाट चाहिँ उहाँको सर्भिस हुनु पर्यो भन्ने चाहिँ हाम्रो धारणा छ। मेरो विचारमा यसलाई नै हामीले सुशासन भन्छौँ। This is called good governance. So यो गुड गभर्नेन्सलाई चाहिँ हामीले त्यही अनुसारमा भ्रष्टाचार पनि निर्मूलन गर्न हामीलाई सहज हुन्छ, हाम्रो काँधमा अर्को भार पर्दैन, त्यही अनुसारमा सेवाग्राहीहरूले पनि त्यही अनुसारमा सर्भिस पाउन सक्नुहुन्छ र हामीले आफ्नो बाचा पनि पुरा गर्न सक्छौँ, जुन चाहिँ बाचा हामीले गरेर अहिलेसम्म यो चुनाव जितेर यहाँसम्म आएको छौँ। हामीले बिर्सिनै नहुने कुरा, अर्को कुरा भनेको चाहिँ हाम्रो जेनजीको जनादेश, जेनजी जनादेशलाई कार्यान्वयन गर्नलाई क्याबिनेटबाट त्यही अनुसारमा निर्णय भइसकेपछि हामीले हुबहु हाम्रो प्रधानमन्त्रीज्यूले भनेको अनुसारमा, निर्देशन अनुसारमा हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसमा कसैलाई छुट छैन, कसैलाई छुट हुनु पनि हुँदैन। प्रतिवेदनको आधारमा हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा हामीले देखेको समस्या, यत्रो योगदान गरेर हाम्रो शहीद परिवारहरू आउनु भएको छ, यही वान डोर सिस्टम नभएर एउटा मन्त्रालय धाउनुहुन्छ, अर्को मन्त्रालय धाउनुहुन्छ, आफ्नो बच्चा गुमाएको छ, कतिवटा मन्त्रालय धाउनु। यो हरेक आम नागरिकको कहानी हो, हरेक आम नागरिकको कहानी, एउटा मन्त्रालय, अर्को मन्त्रालय, अर्को मन्त्रालय, यसलाई सहजीकरण गर्नुपर्नेछ हामी। त्यही भएको हिसाबले शिक्षा, स्वास्थ्य, हाम्रो अर्को के छ हाम्रो यसमा आर्थिक, सबै मन्त्रालयको तपाईँको एक एकजना प्रतिनिधिको एउटा चाहिँ विभाग बनाउँ, जहाँ हाम्रो शहीद परिवार र घाइतेहरू एकै ठाउँमा आएर one door policy, one door service सिस्टममा आएर उहाँहरूले फर्स्टमा उहाँहरूलाई सजिलो होस्। उहाँहरूको योगदानले आज यो परिवर्तन देख्न पाएको हामीले, यसलाई हामीले बिर्सिनु हुँदैन। उहाँहरूलाई योभन्दा बेसी दुःख दिनु मिल्दैन हामीले। त्यही भएको हिसाबले हामीले शहीद परिवार, घाइते परिवारहरूलाई उहाँलाई शिक्षा चाहिन्छ भने त्यही अनुसारमा हाम्रो त्यहाँ शिक्षाको एकजना प्रतिनिधि हुनुहुन्छ त्यो विभागमा। उहाँलाई स्वास्थ्यमा समस्या छ भने त्यही अनुसारमा हुन्छ, आर्थिक पाटो छ भने त्यही अनुसारमा हुन्छ। सो एउटा ठाउँमा मात्र गयौँ भने उहाँलाई किन हरेक मन्त्रालय लिएर यत्रो 15-20 जनाको ग्रुपहरू उहाँहरू धाइराख्नु पर्ने त? कारण के? This is not called good governance.
We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले लिन्छ। त्यही अनुसारमा हजुर सम्पूर्ण सचिवज्यूहरूलाई, सिक्युरिटी फोर्सेसहरूलाई त्यही अनुसारमा अगाडि बढ्नुहुन म हजुरहरूलाई सबैलाई हार्दिक अनुरोध गरेँ।